निमारो माको गीत जस्तो मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ। पाउनुभयो नि अहिले त हो। हामीलाई पहिले नै भनेका थियौँ कि थिएनौँ? हामीले भेटेर भनेका थियौँ, त्यही केटी भेट्नुभयो नि त।
शेरबहादुर देउवाज्यू नेपाली काङ्ग्रेसका सभापति अस्ति मात्रै आफ्नो गृह जिल्लामा जाँदा त्यहाँ कसरी लखेटिनु पर्यो, यो ज्वलन्त उदाहरण हो।
रविजी, तपाईँले पनि संविधानको उल्लङ्घन गर्नुभएको छ, भ्रष्टाचारलाई जोगाउने काम गर्नुभएको छैन। तपाईँसँग आबद्ध जनताहरूलाई तपाईँले यो भनिदिनु पनि भएन। यो चाहिँ तपाईँको पनि अलिकति गल्ती नै छ। हामीले त तपाईँलाई अपराधी भन्छौँ। यदि यो कुरा स्वीकार्नुहुन्न भने राष्ट्रपतिले घुस खाए, भारतमा गएर 54,65,759 रुपियाँ लिएको छ, त्यो कानुन बमोजिम लिन मिल्दैन थियो। खोइ त तपाईँले कुरा उठाउनुभयो, तपाईँहरू 21 जना हुनुहुन्थ्यो त, अरू सांसदहरूले खोइ त उठाएको? यो भ्रष्टाचार थियो कि थिएन?
विकसित मुलुकहरूमा त्यस्तो हुँदैन। एकपटक पदमा आएपछि उनीहरू आफ्नो स्थानमा फर्किन्छन्, तर देशलाई लुट्नको लागि बार बार सत्तामा बसिरहने, टाँसिएर बस्ने इरादा राख्दैनन्।
कानुन त हाम्रा खल्ती खल्तीमा छन्, न्यायाधीश त हाम्रो गोजीमा छन्, कहाँ बोलाइदिउँ? न्याय त हामी किन्छौँ, कराउँछस् त जस्ता भूषण त मारिदिन्छु भनेको थियो। तर काल नआई मरिदो रहेनछ, काल नआई मरिदो रहेछ। यिनीहरूले त मलाई मारिसकेको हुन्। अहिले त्यसैले म भन्छु, म बौला मान्छे, नाफाको जिन्दगी जिइरहेको छु। यो नाफाको जिन्दगी जिइरहेको मेरो आमा, धरती आमा, नेपाल आमा र नेपाली जनताको लागि लगाउँछु भनेर म हिँडेको छु। अघि मेरो आदरणीय मित्र राजेन्द्र खनालले भन्नुभयो, परिआएका बखत देश र जनताका लागि जुनसुकै हरकत निभाउन पनि म तयार भएको म यहीँबाट घोषणा गर्न चाहन्छु। जुनसुकै हरकत परिआएको बेला आत्मघाती आक्रमण गर्नुपर्ने भए पनि मलाई भन्नुहोस्, म तयार छु। अब समय भन्नुपर्ने कुरा त धेरै थिए, समय थोरै छ। अब सर्टकटमा म टुङ्ग्याउन चाहन्छु। हिजो हामीले ललिता निवास पहिले एक्लै हिँडियो, अनि पछि साथी जम्मा हुँदै गइसकेपछि हामीले सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सङ्घर्ष समिति गठन गरियो। त्यसले ललिता निवासको प्रकरण अगाडि ल्यायो। त्यही अभियानले हामीले सर्दो जलाधार क्षेत्रको 313 बिघा फिर्ता ल्याउन सफल भयौँ अनि धोबी खोला फिर्ता ल्यायौँ। ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रसङ्गसम्म पुर्याइदियौँ। तर हामी नेपाली जनतालाई यहाँ म एउटा कुरा के भने भने अदालतका न्यायाधीशहरूले हामीलाई के भनिरहेका छन्, ललकारिरहेका छन् भने, प्रशासकहरूले, मन्त्रीहरूले हामीलाई के भनेर ललकारिरहेका छन् भने, हाम्रा ती प्रतिनिधिहरू थिए, सार्वभौम त जनताहरू थिए, संविधानको धारा 2 ले नै सार्वभौम सत्ता नेपाली जनतामा छ भनेको थियो। हामीद्वारा नै उनीहरू त्यो ठाउँमा पुगेका हुन्। ती हाम्रा प्रतिनिधि हुन्, ती हाम्रा वारेस हुन्, ती हाम्रा नोकर हुन्। तर ती नोकरहरूले हामी मालिकहरूलाई तैँले के सक्छस् गर, हामी जानेको गर्छौँ भनेर पाउठे जोरी सुर्किरहेका छन्। त्यो पाउठे जोरी खेल्न हामी के कमजोर छौँ त नेपाली जनताहरू? छैनौँ। पाउठे जोरी होइन, कुस्ती खेलेर हामी सडकमा पछार्न पनि सक्षम छौँ, तयार हुनुहोस्। अब म यहाँ के भनिरहेको भने, एकजना डाक्टर कुमार चुडाल भन्ने सर्वोच्च अदालतका न्यायाधीश रचन के गर्ने, बस गर्न जाँदा सम्माननीयज्यू, ए माननीयज्यू नमस्ते त भन्नै पर्यो। ती तस्करले के गरे भने ललिता निवासको जग्गा अहिले सरकारको नाममा नल्याउनु भन्ने आदेश गरे। सुन्नुहोस् है, अहिले सरकारको नाममा छैन। ललिता निवासको विषय प्रोपोगन्डा बाहेक केही पनि भएको छैन। पिउन खरदारलाई सजाय भयो। यो माधव कुमार नेपालीहरू मन्त्रीहरूलाई चाहिँ नगर्नको लागि सबै मन्त्रीहरू भेला भएर प्रधानमन्त्रीले गरेका कार्यहरू माथि अख्तियारले अथवा प्रहरीले छानबिन गर्ने भने हामी सबै पर्छौँ, यसलाई चाहिँ नगरौँ भनेर सबै मिटिङमा बसेर जोगाएको कुरा आएको छ। र त्यसै कारणले यो देशमा थिति छैन, यो देशमा विधि छैन, पद्धति छैन, सबै विकृति र विसङ्गतिको चाङ छ। राष्ट्रपतिले त्यो विदेश जाँदा औषधि उपचार खर्च लिन्न भन्थे, लिए भ्रष्टाचार छ। संविधानको धारा 101 ले यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ पदमुक्त गर्नुपर्ने सांसदहरू संविधानै पालना गर्न उनीहरू तयार छैनन् भने यस्ता भ्रष्ट मचिया हाम्रा नोकरहरू, हाम्रा प्रतिनिधिहरूलाई सडकमा ल्याएर पछार्न पनि हामी तयार हुनुपर्ने अवस्था छ। संविधानले अहिले दिएको मौजुदा संविधान काम लाग्ने छैन, तथापि यो संविधान पनि मान्न तयार छैनन्। त्यसैले यो व्यवस्था परिवर्तनको लागि उठ्नुभएका, जुझ्नुभएका हाम्रा अग्रजहरूलाई नमन गर्दै यो भर्खर मैले 2-4 दिनपछि अगाडि मात्रै पाएको थिएँ। हामी पनि यो सङ्घर्षमा उत्रिसकेका छौँ। हिजो मात्रै हामीले युद्धको घोषणा गरिसकेका छौँ। पहिलो युद्धको घोषणा राष्ट्रपतिलाई महाअभियोग लगाएन भने सांसदहरूलाई सडकमा लिएर आउने। दोस्रो, लक्ष्मीनारायणको मन्दिर अदालतको आदेशले व्यक्तिको बनाएको छ, त्यसको विरुद्ध लडेर हामी सुरु गर्ने र अरू मागेहरू हाम्रा छन्। अब यहाँ समय थोरै भएको छ, त्यसैले म के भन्छु भने सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको म अध्यक्षको हैसियतले यो देशभक्त नागरिक संयुक्त मोर्चामा आबद्ध भएको घोषणा गर्न चाहन्छु। म अध्यक्षज्यूलाई अङ्कल घोषणा मात्रै होइन, अङ्कलमान गरेर चाहिँ आफ्नो तन मन सुम्पिन तयार थिएँ। अहिले अलिक टाढा हुनुभयो, म यहीँबाट अङ्कलमाल गरेको पनि उहाँलाई म भन्न चाहन्छु। अब यति भन्दै म के भन्छु भने हाम्रो सत्य र न्यायको खोजी अभियानमा म सम्बद्ध छु। उहाँको अध्यक्षले मैले सूचना पाइनँ भन्नुभयो र उहाँको पनि यस कार्यक्रमलाई उहाँको चाहिँ शुभकामना र प्रतिबद्धता घोषणा गर्न उहाँले भन्नुभएको थियो। म यहीँबाट घोषणा गर्न चाहन्छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि। र म यति मात्रै होइन, म समाहित भएको मात्रै होइन, मैले सकिहालेँ। हाम्रा सांसद रविजी तपाईँले पनि संविधानको उल्लङ्घन गर्नुभएको छ, भ्रष्टाचारलाई जोगाउने काम गर्नुभएको छैन। तपाईँसँग आबद्ध जनताहरूलाई तपाईँले यो भनिदिनु पनि भएन, यो चाहिँ तपाईँको पनि अलिकति गल्ती नै छ। हामीले त तपाईँलाई अपराधी भन्छौँ। यदि यो कुरा स्वीकार्नुहुन्न भने राष्ट्रपतिले घुस खाए, भारतमा गएर 54,65,759 रुपियाँ लिएको छ, त्यो कानुन बमोजिम लिन मिल्दैन थियो। खोइ त तपाईँले कुरा उठाउनुभयो, तपाईँहरू 21 जना हुनुहुन्थ्यो त, अरू सांसदहरूले खोइ त उठाएको, यो भ्रष्टाचार थियो कि थिएन? त्यसै कारणले उहाँले के गरिरहनु, उहाँप्रति प्रतिबद्ध आम नेपाली जनसमुदायलाई म के आह्वान गर्दैछु भने तपाईँ मकै फलाउन त जानुभएको छ, तर भँडारमा राखेको जमरालाई मलजल गरिरहनु भएको छ। तपाईँको लक्ष्य भेदन त्यहाँबाट हुँदैन। लक्ष्य भेदन त यो हो, विकृति विसङ्गतिका लागि यहाँबाट लड्न आउनुहोस्। यो व्यवस्थामा नै गल्ती छ, यो संविधानमा नै गल्ती छ उहाँलाई भनिरहँदा उहाँले निमारो माको गीत जस्तो मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, पाउनुभयो नि अहिले त हो। हामीलाई पहिले नै भनेका थियौँ कि थिएनौँ, हामीले भेटेर भनेका थियौँ, त्यही केटी भेट्नुभयो नि त। त्यसैले कान समात्नुहोस्। शिशुपाललाई कृष्णजीले पनि, कृष्ण भगवान्ले पनि 101 गल्ती गरेर त माफी दिनुभएको छैन, दुई चारवटा गल्ती जनताले माफी दिन्छन्। यो अभियानमा जोडिन आउनुहोस्, अभियानमा जोडिन आउनुहोस्, अनि मात्रै तपाईँले खोजेका कुराहरू पाउनुहुन्छ। देश बच्छ, देशमा प्रजातन्त्र र स्वाधीनता स्पष्ट रूपमा आउँछ। त्यस्तै बालेन शाहज्यू पनि अहिले अगाडि हुनुहुन्छ, जनताहरू उहाँसँग हुनुहुन्छ। तपाईँ एक्लै लडेर केही पनि पाउनुहुन्न। यहाँ आउनुहोस्, एकजुट भइसकेपछि हामी लक्ष्य भेदन गर्न सक्छौँ, आउनुहोस् भनेर आह्वान गर्दै यो मोर्चा देशभक्त नागरिक संयुक्त मोर्चामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समिति आबद्ध भएको घोषणा गर्दै सत्य र न्यायको खोजीको पनि, सत्य र न्याय खोजी अभियानको पनि यस अभियानको प्रतिबद्धता जाहेर गर्दै ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ अध्यक्ष रहेको सत्य न्याय र खोजीको अभियानको तर्फबाट पनि हामी लडेका, हामी मन्त्री हुन्छौँ भनेर होइन, हामीलाई न्यायाधीश चाहियो भनेर होइन, हामीलाई कुनै पद चाहियो भनेर होइन, हामी राष्ट्र र राष्ट्रियताका लागि नेपाल आमा जोगाउँछौँ भनेर लागेका मान्छे हौँ। जसले यसलाई समर्थन गर्छ त्यसप्रति हामी प्रतिबद्ध छौँ।
हिजो लागेका थियौँ, आज पनि हामी त्यही मार्गमा छौँ, त्यही मार्गमा छौँ। किनभने आज देश लुटेरा र भ्रष्टहरूको, भ्रष्टाचारका शिरोमणिहरूको अखडा बनेछ।
हेर्दा हेर्दै देश नरहने अवस्थामा पुगिसकेछ। हामी पनि बिस्तारै अब उत्तरार्धका श्रेणीमा उक्लिँदै गरेका मान्छेहरूलाई धेरै पीडा भएको कारणले शास्त्रदत्त पन्त, डाक्टर शास्त्रदत्त पन्तज्यू जो आराम गर्नुपर्ने यस्ता व्यक्तित्वहरू, रत्नकमल वैद्यज्यू, डाक्टर रत्नकमल वैद्यज्यू, यस्ता व्यक्तित्वहरू अग्रपङ्क्तिमा आइरहँदा हामी चुप लाएर बस्न सकेनौँ, हामी चुप लाएर बस्न सकेनौँ। यहाँ कुनै पार्टी ठुलो होइन, पार्टीभन्दा माथि उठ्नुपर्ने राष्ट्रका लागि भएको हुनाले राष्ट्रका लागि योगदान पुर्याउन हाम्रो प्रतिबद्धता, सहभागिता हुनेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्छु र उद्घोष पनि गर्न चाहन्छु। हेर्नुहोस्, भ्रष्टाचारका शिरोमणि नभइदिएका भए आज नेताहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ कालो झन्डा, मुर्दाबादको नारा, जुत्ताका माला पहिराउन किन जनता अग्रसर भएका हुन्थे? स्वागत गर्नुपर्ने हो नि। तर यिनीहरूले देश लुटिरहँदा टुलु टुलु हेरेर बस्न नसकेका पार्टीका कार्यकर्ताहरू पनि अहिले आफ्नै नेताहरूको स्वागतका लागि कालो झन्डा र जुत्ताका माला लिएर स्वागतमा उत्रिएका छन्। सेरे डडेलधुरा भनिन्थ्यो, आज शेरबहादुर देउवाज्यू नेपाली काङ्ग्रेसका सभापति अस्ति मात्रै आफ्नो गृह जिल्लामा जाँदा त्यहाँ कसरी लखेटिनु पर्यो, यो ज्वलन्त उदाहरण हो। प्रधानमन्त्री कसैको नाउँ लिन जरुरी छैन। संसद त एउटा पूर्व प्रधानमन्त्रीहरूको क्लब भएको छ। विकसित मुलुकहरूमा त्यस्तो हुँदैन। एकपटक पदमा आएपछि उनीहरू आफ्नो स्थानमा फर्किन्छन्, तर देशलाई लुट्नको लागि बार बार सत्तामा बसिरहने, टाँसिएर बस्ने इरादा राख्दैनन्। यो हामीमा हुनुपर्थ्यो, त्यो हाम्रा नेताहरूमा हामीले देखेनौँ। त्यसकारण राष्ट्रियताका प्रतीक राष्ट्रनायक हाम्रा पृथ्वीनारायण शाहले, राष्ट्रपिताले निर्माण गर्नुभएको, अथक प्रयासले निर्माण गर्नुभएको एकमात्र संस्था, राज संस्थालाई हामीले विदा गर्नु यो हाम्रो भुल थियो, गल्ती थियो। अब यो गल्तीलाई सच्याउने र हामीले चाहिँ नि राष्ट्रको लागि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहलाई पनि अब चुप लागेर बस्ने होइन, अब सम्मान खोजेर मात्र चाहिँ नि बस्ने होइन, अब जनतामा जो जान सक्छ जनताका लागि अगाडि बढ्नुपर्छ। अब चाहिँ नि गजब मग्न भएर राज सिंहासनमा बस्ने दिन मात्रै गयो, अब जनताको घर दैलोमा उहाँ जसरी आज पनि पुगिराख्नु भएको छ, अब पुग्ने प्रतिबद्धता उहाँले पनि जाहेर गर्नु भएर राष्ट्र जोगाउनको लागि, यो शाहवंशीय इतिहासलाई जोगाउनको लागि उहाँ अग्रसर भएर आउनुहुनेछ भन्ने अनुरोध र हाम्रो चाहिँ नि देश राष्ट्र जोगाउनको लागि, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सबै जोगाउनको लागि राष्ट्रियताको प्रतीक राज संस्था नै हाम्रो अपरिहार्य हो भन्ने प्रतिबद्धता जनाउँदै र राष्ट्रिय शक्ति नेपाल र आज सबै जो यो समारोहमा, यो आन्दोलनमा जुटिरहनु भएको उहाँहरूलाई पनि म हार्दिक स्वागत र नमन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यसको लागि धन्यवाद। हस्, जय देश, जय नेपाल।